सही मान्छे सही ठाउँमा पुग्यो भने देश बन्छ भन्ने भनाइलाई वर्तमान नेपाली क्रिकेटका एक महान नेता क्यान सचिव पारस खड्काको उदाहरणले सही प्रमाणित गरेको छ। पारस खड्का नेपाली क्रिकेटको एक प्रतिष्ठित नाम हुन्। उनले नेपाली क्रिकेटमा आफ्नो कडा मेहनत र सङ्घर्षबाट ठूलो स्थान बनाएका छन्। पारसको नेतृत्व क्षमता, खेलप्रतिको लगाव र रणनीतिक सोचले उनलाई यस भूमिकामा ल्याएको हो। उनले न केवल खेलाडीका रूपमा उत्कृष्ट प्रदर्शन गरेका छन्, तर क्यान सचिवको रूपमा पनि उनले नेपालको क्रिकेटलाई उचाइमा पुर्याउने दिशामा उल्लेखनीय काम गरेका छन्। हालै सम्पन्न नेपाल प्रिमियर लिग NPL जस्तो प्रतिष्ठित टुर्नामेन्टमा उनले नेतृत्वद्वारा धेरै प्रशंसा कमाएका छन्। उनले एनपिएलको आयोजनामा अहम भूमिका निभाउँदै यो टुर्नामेन्टलाई सशक्त र व्यवस्थित बनाउन सहयोग गरेका छन्। एक स्थानबाट अर्को स्थानमा क्रिकेटको स्तरलाई माथि उकास्नका लागि क्यानका सचिवको रूपमा उनका प्रयासहरू बहुमूल्य थिए। एनपिएलको आयोजनामा पारस खड्काले देखाएको नेतृत्व अत्यन्त प्रभावकारी थियो। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानको सचिवको रूपमा एनपिएलको आयोजना गर्दा सबैको ध्यान आफ्नो कार्यक्षमता र सङ्गठनात्मक कौशलतर्फ आकर्षित गर्न सफल भएका थिए। यस टुर्नामेन्टका व्यवस्थापन टिमहरूको तयारी र प्रायोजनको समन्वय गर्दै उनले एक उत्तम र व्यवस्थित प्रतिस्पर्धाको निर्माण गर्न महत्त्वपूर्ण भूमिका निभाए। खड्का नेपाली क्रिकेटको एक उत्कृष्ट खेलाडी समेत हुन्। उनी 24 अक्टोबर 1987मा काठमाडौँमा जन्मिएका थिए। पारसले आफ्नो प्रारम्भिक शिक्षा त्रिभुवन आर्मी स्कुलबाट प्राप्त गरेका थिए। क्रिकेटमा गहिरो रुचि राख्ने पारसले कलेज शिक्षा आरआर कलेजबाट पुरा गरेका थिए। पारस खड्काले आफ्नो क्रिकेट करियरको सुरुवात 2004मा नेपाल U19 टोलीबाट गरेका थिए। उनले सन् 2006मा श्रीलङ्कामा आयोजित U19 cricket विश्वकपमा नेपाललाई नेतृत्व गरेका थिए। त्यहाँबाट उनले क्रिकेटमा आफ्नो नाम स्थापित गर्न थालेका थिए। पारस खड्काले 2009मा नेपाली राष्ट्रिय क्रिकेट टोलीमा डेब्यू गरेका थिए। उनले नेपाललाई विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा नेतृत्व गरे। 2014मा बङ्गलादेशमा आयोजित T20 विश्वकपमा नेपाललाई पहिलोपटक सहभागी गराउने उनी नै थिए। पारसले नेपाली क्रिकेटको विकासमा प्रमुख भूमिका निर्वाह गरेका छन्। उनी 2009देखि 2019सम्म नेपाली क्रिकेट टोलीको कप्तान रहे। उनको कप्तानीमा नेपालले 2018मा एक दिवसीय अन्तर्राष्ट्रिय ODI मान्यता प्राप्त गरेको थियो। पारस खड्काको नेतृत्वमा नेपालले Asian Cricket Council Trophy, ICC World Cricket League र अन्य महत्त्वपूर्ण प्रतियोगिताहरू जितेको छ। पारस खड्का खेल बाहेक पनि सामाजिक कार्यमा सक्रिय छन्। उनले धेरै सामाजिक कार्यमा योगदान दिएका छन् र युवा खेलाडीहरूलाई प्रोत्साहन गर्दै आएका छन्। पारसले 2015मा इजाबेल ग्याल्जेनसँग विवाह गरेका थिए। पारस खड्काले अगस्त 3, 2021मा अन्तर्राष्ट्रिय क्रिकेटबाट अवकाश लिएका थिए। उनले आफ्नो खेल जीवनमा नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्ट प्रदर्शन गर्ने राष्ट्रको रूपमा उभ्याउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। पारस खड्का नेपाली क्रिकेटका एक प्रेरणादायी व्यक्तित्व हुन्। उनले आफ्नो समर्पण, मेहनत र नेतृत्व क्षमताले नेपाली क्रिकेटलाई उचाइमा पुर्याएका छन्। उनका योगदानहरूलाई सधैँ सम्झिरहनेछन् र उनी नेपाली क्रिकेटका लागि सदैव एक आदर्श खेलाडीका रूपमा रहनेछन्। नेपाली क्रिकेटमा पारसभन्दा राम्रो खेलाडी जन्मिन सक्छ, तर पारस जस्तो खेलाडी चाहिँ जन्मिन सक्दैन। अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काको बारेमा प्रशिक्षक जगत टमटाको विश्लेषण हो यो। टमटाका यी शब्दले पारसको खेलाडीदेखि कप्तानसम्मको सङ्घर्ष र सफलताको कथा भन्छन्। सबैभन्दा पहिला त पारस अब्बल खेलाडी हुन्। कप्तानका रूपमा कुशल नेतृत्व गर्दै टिमको मनोबल उकास्ने क्षमता पनि उनले देखाए। एउटै खेलाडीमा यस्तो संयोग बिरलै भेटिन्छ। पारस क्रिजमा मात्र जमिनन्, मैदान बाहिर जमिनु र सुनिनुपर्ने ठाउँमा उनले आफूलाई उत्तिकै सशक्त रूपमा उभ्याए। नेपाली क्रिकेटमा राजनीति हाबी भइरहेका बेला त्यो चुनौतीबीच खेललाई उकास्न कम चुनौती थिएन। कप्तानी सम्हालेको केही वर्षमा उनी नेपाल क्रिकेट सङ्घ क्यानको कार्यशैलीप्रति आक्रामक बने। खेलाडीहरू मैदानमा आफ्नो भूमिका राम्ररी निर्वाह गरेर राम्रो नतिजा निकाल्नुपर्ने, क्यानका पदाधिकारीले राम्ररी काम गरे नेपाली क्रिकेटको कायापलट हुने पारसको आशय थियो। उनले प्रायोजकको रकममा खेलाडीको पनि हिस्सा हुनुपर्छ भन्ने आवाज उठाए। त्यसपछि उनी क्यान सचिवको विरोधमा लगातार जसो बोली नै रहे। सन् 2011मा प्रशिक्षक भएर आएका पुबुदु दासा नायके बीचमै फर्किने भएपछि उनलाई रोक्नुपर्नेमा पनि पारसले जोड दिएका थिए। हुन पनि 2010मा डिभिजन 5 पार भएपछि पुबुदुको आगमनसँगै नेपालले लगातार फड्को मार्दै गएको थियो। क्यान विरुद्ध आक्रोश पोखेका घटनाले पारसमाथि अनुशासनको प्रश्न तेर्सिए, तर व्यवस्थापनको विरोध गर्न उनले छाडेनन्। बाहिरी माहौलको तनावको असर उनले मैदानभित्र आफ्नो प्रदर्शनमा कहिले पर्न दिएनन्। क्यानभित्र राजनीति मात्रै भएन, यो भ्रष्टाचारमा फस्दै आइसिसीको निलम्बनमा नै पर्यो।
क्यानभित्र राजनीति मात्रै भएन, यो भ्रष्टाचारमा फस्दै आइसिसीको निलम्बनमा नै पर्यो। यस्ता घटनाका कारण खेलाडीहरू पीडित हुनुपरेको पीडाबोधक कारण हुनुपर्छ। पारसले मैदान बाहिरका दुरावस्था सुधार्न व्यवस्थापनमा आएको बताएका छन्। मैदानभित्रका खेलाडीले अब मैदान बाहिर खेल्नेछन्। त्यस निम्ति उनले केही सपना र योजना बुनेका छन्। त्यो योजनाको सार हो, हामीले जस्तो दुःख र असुविधा अबको पुस्ताले भोग्न नपरोस्।